यदि हजुरको फ्यामिलीमा कसैलाई डायबिटिज छ, प्री डायबिटिजको चेक जाँच गर्नुपर्छ। अब मानौँ कि हजुरले प्रेसरको औषधि खानुहुन्छ, हजुरलाई कोलेस्ट्रोल, हाई कोलेस्ट्रोलको समस्या छ, रगतमा बोसोको मात्रा बढी छ, पहिलादेखि मुटुको केही रोग लागेको छ, हजुरको चाहिँ नि वेट अथवा तौल असाध्यै बढी छ, यस्तो केसेसमा चाहिँ नि हामीले प्री डायबिटिजको चेक जाँच गर्नुपर्छ। यदि हजुरलाई मधुमेह भयो भने चाहिँ नि त्यसलाई निको पार्न सकिँदैन। सो खाली पेटको रगत यदि हजुरको 100 mg पर DL छोएको छ वा त्यसको माथि पुगेको छ, भुजा खाएको 2 घन्टापछिको ब्लड सुगर 140देखि 199 mg पर DL र अर्को हुन्छ हाम्रो 3 महिनाको सुगर, त्यसलाई हामीले HbA1c भन्छौँ, त्यो चाहिने हजुरको 5.7देखि 6.4%। यो तिनवटा क्याटेगोरीमा हजुरको एउटा पनि केही ब्लडको लेभल छोएको छ भने यसलाई हामीले प्री डायबिटिज भन्छौँ। सर्वप्रथम मोटोपन घटाउनु पर्यो। इफ हजुर मोटो हुनुहुन्छ भने वेट रिडक्सन गर्नु नै पर्छ। सेकेन्ड, डायट चेन्ज गर्नु पर्यो र लास्टली एक्सर्साइज गर्ने बानी बसाल्नु पर्यो। जस्तो हाम्रो मोबाइलमा मेमोरी कार्ड हुन्छ नि, त्यसै गरी हाम्रो मेटाबोलिक मेमोरी भन्ने हुन्छ। सो त्यो सुगर लेभल कति हाई छ, कति लो छ, कतिसम्म बिग्रिएको छ, त्यो सबै मेमोरीमा सेभ भइरहेको हुन्छ क्या। र पछि गएर लङ टर्ममा हजुरको सुगर कन्ट्रोल गर्न गाह्रो हुनसक्छ। प्री डायबिटिज भनेको चाहिँ नि निको पार्न सक्ने अवस्था हो। नमस्ते, म डाक्टर सुकान्ति शाह। आजको भिडियोमा चाहिँ नि हामी प्री डायबिटिज के हो, डायबिटिज के हो, यसको बारेमा हामी जानकारी लिन गइरहेका छौँ र साथै प्री डायबिटिज भयो भने यसको व्यवस्थापन हामीले कसरी गर्ने, डायबिटिज हुनुबाट कसरी बच्ने र यदि हजुरलाई डायबिटिज वा मधुमेह भइसकेको छ भने यसको व्यवस्थापन कसरी गर्ने र मधुमेहले हुने जटिलताबाट बच्नको लागि हामीले के गर्न सक्छौँ, यसको बारेमा पनि हामी छोटो डिस्कसन गर्न गइरहेका छौँ। प्री डायबिटिज भनेको चाहिँ नि एउटा रोग होइन हजुर, यो चाहिँ नि एउटा अवस्था हो, एउटा कन्डिसन हो जसलाई चाहिँ नि हामीले ट्रिट गर्न सक्छौँ, म्यानेज गर्न सक्छौँ, रिभर्ट गर्न सक्छौँ, निको पार्न सक्छौँ। अब हजुरले मलाई सोध्नुहुन्छ लक्षण के हो त प्री डायबिटिजको? अब यसको उत्तर मसित छैन, किनभने लक्षण धेरै जस्तो केसेसमा देखिँदैन। There is no symptoms of pre diabetes. हजुरलाई अब एउटा क्लासिक सिम्टम्स अफ डायबिटिजमा के हुन्छ? पानी तिर्खा लाग्छ, प्यास बढी लाग्छ, पिसाब धेरै लाग्छ, अनि हजुरलाई भोक बढी लाग्छ। त्यो सबै सिम्टम्स हजुरले एक्सपिरियन्स गर्न पनि सक्नुहुन्छ, नगर्न पनि सक्नुहुन्छ। त्यस कारणले प्री डायबिटिज भनेको चाहिँ नि एउटा चेक जाँच गर्नुपर्छ। I think just 10 to 15% of the पेसेन्ट्समा मात्र सिम्टम्स होला। अलिकति ब्रेन फग भएको जस्तै बिर्सिने बानी, जिउहरू चिलाउने, पिसाब पोल्ने अथवा इन्फेक्सन हुने अथवा क्लासिक सिम्टम्स जुन डायबिटिजको छ त्यो देखिने। बाँकी हजुरको 85%मा सिम्टम्स हुँदैन। सो यो चाहिँ नि हामीले स्क्रिनिङ गर्ने, कहिले गर्ने, कस्तो मानिसमा गर्ने त? यदि हजुरको फ्यामिलीमा कसैलाई डायबिटिज छ, फ्यामिलीको अर्थ हजुरको बुवालाई, मामुलाई, आमालाई, सिब्लिङ्सलाई, दिदीबहिनी, फुपूहरू भयो, सो फर्स्ट डिग्री रिलेटिभ्समा यदि डायबिटिज छ भने प्री डायबिटिजको चेक जाँच गर्नुपर्छ। अब मानौँ कि हजुरले प्रेसरको औषधि खानुहुन्छ, हजुरलाई कोलेस्ट्रोल, हाई कोलेस्ट्रोलको समस्या छ, रगतमा बोसोको मात्रा बढी छ, पहिलादेखि मुटुको केही रोग लागेको छ, हजुरको चाहिँ नि वेट अथवा तौल असाध्यै बढी छ, यस्तो केसेसमा चाहिँ नि हामीले प्री डायबिटिजको चेक जाँच गर्नुपर्छ। यो कसरी गर्ने? ब्लड टेस्टबाट गर्ने। हजुर, प्री डायबिटिजको चेक जाँचमा ब्लडको सुगरको मात्रा कतिसम्म बढ्या छ भनेर हामीले चाहिँ नि एउटा अङ्क छ, एउटा कट अफ छ, जस्तो कि खाली पेटको ब्लड सुगर। अब खाली पेट भनेको के हो त है हजुर? यस्तो होइन कि हजुर 12 बजी जानुहुन्छ, ल मैले ब्लड दिएँ खाली पेटको भन्नुभयो, होइन। एक कप चिया खानु भएको छ, होइन, त्यो खाली पेट। खाली पेट भनेको हजुरको 8 देखि 12 घन्टा नखाएको अवस्था, बिहान 8 देखि 9 बजेभन्दा अगाडि दिने। सो खाली पेटको रगत यदि हजुरको 100 mg पर DL छोएको छ वा त्यसको माथि पुगेको छ, 100देखि 125 mg पर DL, भुजा खाएको 2 घन्टापछिको ब्लड सुगर 140देखि 199 mg पर DL र अर्को हुन्छ हाम्रो 3 महिनाको सुगर, त्यसलाई हामीले HbA1c भन्छौँ, त्यो चाहिने हजुरको 5.7देखि 6.4%। यो तिनवटा क्याटेगोरीमा हजुरको एउटा पनि केही ब्लडको लेभल छोएको छ भने यसलाई हामीले प्री डायबिटिज भन्छौँ। प्री डायबिटिज हामीले चिनेनौँ, प्री डायबिटिजको हामीले उपचार गरेनौँ भने हजुरलाई डायबिटिज हुने चान्स 100% हुन्छ है। सो प्री डायबिटिज भनेको चाहिँ नि एउटा प्रिकसन लिन सकिन्छ हामीले डायबिटिज नहुनकोबाट, डायबिटिजबाट बच्नुकोबाट। किनभने यदि हजुरलाई मधुमेह भयो भने चाहिँ नि त्यो रिभर्सिबल होइन। हजुर मधुमेह भएपछि त्यो एउटा क्रोनिक डिजिज भयो हजुरको, त्यो एउटा दीर्घकालीन समस्या भएर जान्छ, त्यसलाई निको पार्न सकिँदैन, कन्ट्रोल मात्र गर्न सकिन्छ। र त्यसै गरी प्री डायबिटिज भनेको चाहिँ नि निको पार्न सक्ने अवस्था हो। अब डायबिटिजको स्क्रिनिङ, मधुमेहको स्क्रिनिङ चाहिँ नि जेनरली हामीले 40 वर्ष कटिसकेपछि चाहिँ नि अनिवार्य रूपमा गर्नै पर्छ भन्छौँ। तर हजुर यङ हुनुहुन्छ, मानौँ न 20 वर्षकै हुनुहुन्छ, तर हजुरको रिस्क फ्याक्टर्स छ डायबिटिज हुने, फ्यामिली हिस्ट्री छ डायबिटिजको, ब्लड प्रेसर, कोलेस्ट्रोलको औषधि खानुहुन्छ, अनि हजुरको वेट असाध्यै बढी छ, हजुरको फिजिकली हेर्दाखेरि पनि यो घाँटी पछाडि कालो दाग बसेको छ, त्यसलाई हामीले एकान्थोसिस भन्छौँ, अथवा यो काखी मुनि कालो दाग बसेको छ, त्यस्तो अवस्थामा सर्टन रिस्क फ्याक्टर्सहरू हुन्छ। त्यस्तो अवस्थामा चाहिँ नि 40 वर्ष कुर्नु पर्दैन। पहिला सुरु चाहिँ नि प्री डायबिटिजमा पनि हजुरको हार्टको रिस्क फ्याक्टर्सहरू, हार्टको समस्या हुनु, किडनीमा प्रोटिन युरिया हुने, पिसाबमा प्रोटिन जान थाल्ने, मुटुको कोलेस्ट्रोलको समस्या हुनेहरू हुनसक्छ। सो फर्स्टली स्क्रिनिङ गर्नुपर्छ, कुनै समस्या त भइसकेको छ कि छैन प्री डायबिटिजले गर्दाखेरि, र यदि त्यो समस्या भइसकेको छ भने त्यसलाई ट्रिट गर्नु पर्यो। त्यस्तो रिस्क फ्याक्टर्स, त्यस्तो कुनै पनि डिजिज अथवा समस्या भएको छैन भने चाहिँ नि फर्स्ट एन्ड फरमोस्ट उहाँले चाहिँ नि आफ्नो लाइफस्टाइल नै चेन्ज गर्नुपर्छ। सर्वप्रथम मोटोपन घटाउनु पर्यो। इफ हजुर मोटो हुनुहुन्छ भने वेट रिडक्सन गर्नु नै पर्छ। सेकेन्ड, डायट चेन्ज गर्नु पर्यो। हामीले चाहिँ नि high carbohydrate diet, high sugar diet change गर्नुपर्छ है। चिनी बन्द गर्ने, चिनीले बनेको खाद्यान्न प्रडक्ट्सहरू बन्द गर्ने र हामी नेपालीको मेन भनेको राइस, राइस नखानु भन्दिनँ, राइसलाई चाहिँ नि घटाऊँ, भातलाई चाहिँ नि घटाउनु पर्यो। पोर्सन साइज हजुरले आफ्नो 50%ले घटाइदिनुहोस् राइसको अथवा भातको। र लास्टली एक्सर्साइज गर्ने बानी बसाल्नु पर्यो। अब एक्सर्साइज भन्दैमा जिम जोइन गरिहाल्नु पर्ने भनेको होइन हजुर। हजुरले चाहिने एउटा मोडरेट इन्टेन्सिटी एक्सर्साइज, मर्निङ वक्सबाट सुरु गर्नुहोस्, जगिङ, स्विमिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यहाँ जानुहोस्, जुम्बा, डान्स, धेरै प्रकारका एक्सर्साइज छ जुन पनि गर्नु सक्नुहुन्छ, अथवा मेडिटेसन, योगा, त्यो पनि एकदमै राम्रो फर्म अफ फिजिकल एक्सर्साइज हो। सो यो तिनवटा कुरा, ओबिसिटी, मोटोपन घटाउने, डायटमा चाहिने चेन्जेस ल्याउने र एक्सर्साइज गर्ने। र लास्टली हामी एकदम बिजी छौँ आजकल, हामीले चाहिँ नि रेस्ट, आफ्नो स्ट्रेस फ्री जीवनमा स्ट्रेस रिलिज गर्नको लागि रेस्ट पनि जरुरी छ। दिनमा 8 घन्टाको स्लिप मिनिमम सक्नुहुन्छ भने त्यो पनि लिनुहोस्। हामीले यो गऱ्यौँ 3 मन्थसम्म, let's see कस्तो हुन्छ त, वेट कति घट्या छ, हजुरको डायटमा कति चेन्जेस छ, त्यो सबै चाहिँ नि हामीले हजुरको रिजल्ट 3 मन्थ्सपछि हेर्छौँ। के गर्ने त फेरि ब्लड टेस्टै गर्ने। के के भनेको थिएँ मैले, खाली पेटको सुगर, खाना खाएको 2 घन्टापछि र HbA1c, त्यो टेस्ट गर्ने। र त्यो टेस्ट गर्दाखेरि यदि हाम्रो प्री डायबिटिज निको भयो, रिभर्स भयो, बेटर भयो भने चाहिँ नि हामीले यही हाम्रो जुन जीवनशैली हामीले चेन्ज गरेका छौँ नि त्यसलाई कन्टिन्यू गर्नु पर्यो। तर अनफर्चुनेटली यति गरेर पनि हाम्रो रिपोर्ट्समा राम्रो आएन भने चाहिँ नि मेडिसिन पनि लिन सकिन्छ। मेडिसिन चाहिँ नि धेरै किसिमको छैन, एउटा सामान्य मेटफर्मिन भन्ने औषधि छ, कुनै कुनै केसेसमा हामीले त्यो पनि युज गर्न सक्छ। यदि हजुरको प्री डायबिटिज लेभलबाट डायबिटिज लेभलमा परिणत भइसक्यो, चेन्ज भइसक्यो भनेपछि हामीले चाहिँ नि यस्तो केसेसमा हेरी हेरी ब्लड सुगर लेभल हेरी हेरी कहिलेकाहीँ चाहिँ नि मेडिसिन पनि चलाउनु पर्ने हुन्छ। अब मेडिसिन चलाउनु भनेको सही समयमा सही टाइममा चलाउनु पर्छ, किनभने इनिसियली अब हजुरको सुगर लेभल हाई छ त्यही पनि हामीले मेडिसिन चलाएनौँ, घरेलु उपाय मात्र गऱ्यौँ भने लङ टर्ममा त्यस्तो बेनिफिसियल नहोला। एउटा हाम्रो मेटाबोलिक मेमोरी भन्ने हुन्छ क्या, जस्तो हाम्रो मोबाइलमा मेमोरी कार्ड हुन्छ नि, त्यसै गरी हाम्रो मेटाबोलिक मेमोरी भन्ने हुन्छ। सो त्यो सुगर लेभल कति हाई छ, कति लो छ, कतिसम्म बिग्रिएको छ, त्यो सबै मेमोरीमा सेभ भइरहेको हुन्छ क्या। र पछि गएर लङ टर्ममा हजुरको सुगर कन्ट्रोल गर्न गाह्रो हुनसक्छ, किनभने त्यो त हजुरको मेमोरीमा बसिसक्यो, त्यसलाई चेन्ज गर्न सकिँदैन। त्यस कारणले चाहिँ नि इनिसियली यदि हजुरलाई मेडिसिन जरुरी छ भने मेडिसिन लिनुबाट डराउनु हुँदैन। अब मेडिसिन स्टार्ट गर्यो, अब हजुरले यो मेडिसिन आजीवन चलाउनु पर्छ, मेडिसिनको डोज बढ्दै जान्छ, त्यो पनि गलत हो। मेडिसिन लिएर हजुरले आफ्नो तर्फबाट पनि मेहनत गर्नु भएको छ, सुगर राम्रो कन्ट्रोल भएको छ भने पछि गएर त्यो औषधि हामीले बन्द पनि गर्नु मिल्छ। तर मेडिसिन लिनु भएको छ, हजुरको सुगर कन्ट्रोल भएन, लाइफस्टाइल चेन्ज हजुरले गरेको पुगेन, राम्रो भएन भने त डेफिनेटली मेडिसिन बन्द गर्न मिलेन नि त। सो यो चाहिँ नि सिचुएसन हेरेर हामीले जज गर्नुपर्छ। सो कतिजना बिरामीहरूले, कतिजना मधुमेहका भएका व्यक्तिहरूले चाहिँ नि चिनीको सट्टा मह खाइदिनु हुने रहेछ, चिनीको सट्टा सक्खर खाइदिनु हुने रहेछ। तर सक्खर र मह भनेको पनि त चिनी त हो नि, सुगर त हो नि, त्यो चाहिँ नि खानु हुँदैन हजुर। सो सुगर, मह, सक्खर, मिश्री सबै कुरा बन्द गर्नु पर्यो। सेकेन्ड भनेको चाहिँ नि डायटमा राइसको पोर्सन, भातको पोर्सन बढी नै हुन्छ हजुर, होइन? जुन मिनिमाइज गर्न सकिन्छ त्यो उहाँहरूले गर्न सक्नु हुँदैन, किनभने अब गाउँतिर शारीरिक परिश्रम बढी हुन्छ, खेतीबारी गर्ने मान्छेहरूलाई हामीले भात कम खाऊ भने पनि त्यो सम्भवै हुँदैन रहेछ कि। टन्न बिहान भात खाएर काममा निस्किनु हुने रहेछ, अनि राति आएर फेरि भात खाने, होइन? त्यो प्र्याक्टिसले पनि सुगर कन्ट्रोल हुँदैन। अनि अर्को भनेको एक्सर्साइज। म घरको काम गर्छु, माथि तल गर्छु, एक्सर्साइज त मेरो भइहाल्छ भन्नुहुन्छ। त्यो पनि एक्सर्साइज त हो, तर त्यो फिजिकल एक्टिभिटी हो। एक्सर्साइज भनेको चाहिँ नि आफ्नै समय निकाल्नै पर्छ। वकिङ होस् या जगिङ होस् या स्किपिङ होस् या अलि हाई इन्टेन्सिटीको हुनुपर्छ। सो कतिजनामा एक्सर्साइज पनि पुगेको हुँदैन। म भात त खाँदिनँ तर म रोटी खान्छु। रोटी त खानुहुन्छ नि हजुर? हुन्छ। कतिवटा रोटी खानुहुन्छ? 7-8वटा रोटी खान्छु। त्यो त ब्यालेन्स पुगेन नि त। रोटी पनि त एउटा कार्बोहाइड्रेट त हो नि, अन्नले त बनेको सोर्स हो नि, गहुँले बन्छ रोटी धेरै जस्तो। त्यो रोटी पनि लिमिट गर्नुपर्छ हजुर। हजुरले सानो सानो रोटी छ भने 3टा रोटी, ठुलो रोटी छ भने 2टा रोटी। अझ गहुँको भन्दा कोदो फाफरको रोटी खान अझ राम्रो। रोटी भात कम, तरकारी बढी, दाल बढी, सागसब्जी बढी, भेजिटेबल्स बढी, यही नै हो हजुरको डायट प्याटर्न। एउटा प्लेट चाहिँ नि त्यो गर्नुपर्ने हुन्छ हामीले। डायबिटिज भनेको, मधुमेह भनेको खानै नहुने होइन नि त हजुर। भातै नखाउ त भन्दिनँ म, आलु नै नखाउ भन्दिनँ, होइन, मिठाई नै नखाउ भन्दिनँ। त्यो सबै कुरा मिलाएर खानु पर्यो हामीले, ब्यालेन्स डायट, होइन। हजुरले भात पनि खानुहोस् तर भातको पोर्सन सानो राख्नुहोस्, होइन। हजुरको गोलो थालको 4 भाग गरेर 4 भागको 1 भागमा मात्र भात राखिदिनुहोस् न, है। बरु 50% अफ the प्लेटमा हजुरलाई के भेजिटेबल्स मनपर्छ सबै राख्नुहोस्। आलु मनपर्छ भने आलु पनि राख्नुहोस्, होइन, तर आलु नै तारेर नखाइदिनुहोस् न, है। त्यसै गरी अब प्रोटिनयुक्त खानाहरू बढी प्लेटमा इन्कर्पोरेट गरौँ। अब कहिलेकाहीँ फेस्टिभल हुन्छ, चाडपर्व हुन्छ, बर्थडे हुन्छ, छोराछोरीको बर्थडे, एसएलसी पास भयो, मिठाई खायो, खानुहोस् न। त्यो सेलिब्रेट गर्नलाई एउटा पिस मिठाई खाइदिनुहोस्, that's it. Every day जस्तो बानी नपारिदिउँ, होइन। सो सबै कुरा खानु मिल्छ। अब आँपको सिजन आउँछ, आँपै नखाने भन्ने त हुँदैन नि त। आँप खानु मिल्छ, तर त्यही आँपलाई हजुरले एउटा खानुहोस् न, हप्तामा 2टा 3टा आँप खानुहोस् न, दिनदिनै नखानुहोस् न। सो सबै कुरा खानु मिल्छ, सबै खानेकुराहरू इन्जोय गरौँ, यसलाई बर्डन हिसाबले नलिउँ। हजुरको डायटमा के सुट गर्छ त तपाईँलाई? हामीले डक्टर्सले भन्नुपर्दा पनि डायबिटिजको पेसेन्ट्सहरूलाई आफै थाहा भइसक्छ कि मलाई के सुट हुन्छ, मलाई के सुट हुँदैन। सो म भन्छु सबै कुरा इन्जोय गर्नुहोस्, ब्यालेन्स्ड इटिङ गर्नुहोस्, तर every day day to day लाइफमा चाहिँ नि कार्बोहाइड्रेटको कन्टेन्ट कम राखेर खाना खानुहोस्। अब एक्स्ट्रा सप्लिमेन्ट्स भनेको चाहिँ नि गुड फ्याट्सहरू राम्रो हो हाम्रो लागि। हेल्दी फ्याट्सहरू चाहिँ नि नट्सबाट लिन सकिन्छ, होइन। वालनट्सहरू भयो, ओखरहरू भयो, हजुरको बदामहरू भयो, त्यस्तो कुरामा चाहिँ नि हजुरको न्युट्रिसनल बेनिफिट्स पनि बढी छ। सो स्न्याकिङमा चाहिँ नि त्यो लिन सक्नुहुन्छ। अब डे टु डे युज हुने जुन मसला मरमसलाहरू हुन्छ नि हाम्रो, त्यसमा चाहिँ नि मेथीको रोल एकदमै हाई छ। उमारेको मेथी त डायबिटिज भएको बिरामीहरूलाई असाध्यै राम्रो, त्यसको फाइबर कन्टेन्ट पनि बढी हुन्छ। अनि उमारेको मेथीले चाहिँ नि हजुरको शरीरमा जुन इन्सुलिन रेजिस्टेन्स भइरहेको हुन्छ त्यसलाई पनि कम गर्न मद्दत गर्छ। त्यसै गरी आलस एकदम राम्रो हो, फ्ल्याक्सिड।
हजुरले अचारमा छोप हालेर खान सक्नुहुन्छ, सलादमा हाल्नु सक्नुहुन्छ। डे टु डे युज हुने बेसार राम्रो हो, दालचिनी राम्रो हो, अदुवा राम्रो हो। सो यो सर्टन स्पाइसेसहरू चाहिँ नि हजुरको सुगरलाई बेनिफिटै हुन्छ, राम्रै हुन्छ। एकदम नराम्रो त चिनी भन्छु र त्यसमा पनि सबैभन्दा नराम्रो त म कोल्ड ड्रिङ्क्सै भन्छु, कोको कोला र फ्यान्टा। किनभने गर्मी महिनामा गर्मी ठाउँमा कोल्ड ड्रिङ्क्स खाने ट्रेन्ड एकदम धेरै छ नि त, होइन? एक ग्लास कोक खान त एकदम रमाइलो हुन्छ, चिसो पनि हुन्छ, तर त्यसमा त 8 चम्चा चिनी हुन्छ नि त। भनेपछि कोल्ड ड्रिङ्क्सको खाने ट्रेन्ड पनि एकदम नराम्रो डायबिटिसको पेसेन्टलाई। डाइरेक्ट चिनी र कोक फ्यान्टा चाहिँ अभोइडै गरौँ भन्छु। चुरोट र रक्सी नखाएकै राम्रो। चुरोटको त झन् डाइरेक्ट रिलेसनसिपै छ सुगरसित। चुरोट खाने मानिसहरूमा डायबिटिज हुने चान्सेस आम मानिसभन्दा बढी नै हुन्छ। रक्सीको त्यति धेरै स्टडिज छैन। चुरोटले चाहिँ नि डायबिटिज को रिस्क बढाउँछ। शरीरको जुन एउटा मेटाबोलिजम हुन्छ नि त्यसलाई पनि स्लो गर्छ चुरोटले। मेटाबोलिजम भनेको हाम्रो शरीरलाई फुर्तिलो बनाउने, हाम्रो शरीरलाई हेल्दी बनाउने एउटा कुरा हो र त्यो मेटाबोलिजम पनि स्लो गरिदिन्छ चुरोट खाने व्यक्तिहरूले। सो चुरोट चाहिँ नि अभोइडै गर्नुपर्छ। एल्कोहल ड्रिङ्कर हुनुहुन्छ भने ओकेजनली लिन सक्नुहुन्छ, कहिलेकाहीँ सेलिब्रेट गर्न, day to day every day त अफकोर्स डेफिनेटली होइन। सुगरको राम्रोसित व्यवस्थापन गर्न सकिएन भने सुगरले गर्दा धेरै जटिलताहरू आउन सक्छ, हजुरको सबै सिस्टमलाई एफेक्ट गर्छ। सुगर भनेको रगतमा चिनी बढ्ने मात्र होइन नि, त्यो चिनी बढेर त हजुरहरूको अङ्ग अङ्गमा गएर छिर्छ, नसामा छिर्छ, ब्लड भेसल्समा छिर्छ। त्यसले गर्दा अब डायबिटिज भनेको लिडिङ कज अफ ब्लाइन्डनेस हो। हजुरको दृष्टिहीन हुनु सबैभन्दा पहिलो कारण मधुमेह हो संसारभरि। हार्ट एट्याक हुनु, मुटुको समस्या हुनु पहिलो कारण मधुमेह नै हो। किडनी फेलियर हुनु पहिलो कारण मधुमेह नै हो। सो मधुमेह भनेको व्यवस्थापन गरेन भने हजुरको भाइटल अर्गन्समा ड्यामेज त गर्छै गर्छ। आँखामा डायबिटिज रेटिनोप्याथी भन्छौँ हामीले, होइन, हजुरको रेटिना बिग्रिन थाल्छ। मुटुमा भनेको हार्ट एट्याक हुने, कोलेस्ट्रोलले रगतको नलीहरू जाम गर्ने, स्ट्रोक हुने, हृदयघात, पक्षघात हुनसक्छ, किडनी फेलियर हुनसक्छ। हजुरको किडनी भनेको हजुरको पिसाबमा धेरै प्रोटिन गएर किडनीको फङ्सनहरू बिग्रिने, खुट्टाको नसाहरू बिग्रेर खुट्टाको घाउ निको नभइकन डायबेटिक फुट भन्ने कम्प्लिकेसन हुनसक्छ, जसले गर्दा कतिजनाले आफ्नो खुट्टाको औँला वा खुट्टा पनि गुमाउनु भएको छ। त्यसकारणले डायबिटिजको व्यवस्थापन भनेको डे 1देखि गर्नुपर्छ। हजुरले डे 25बाट डे 50बाट गरेर हुँदैन। डे 1बाटै हजुरले आफ्नो लाइफस्टाइल चेन्ज गर्नुभयो, समयमा औषधि लिनुभयो भने चाहिँ नि यो जटिलताबाट बच्न सकिन्छ। यो मध्ये हजुरलाई कुनै पनि जटिलता हुँदैन। तर व्यवस्थापन भएन भने त वान अफ these एक न एक एउटा जटिलता त हुन्छ नै। सुगर भएको पेसेन्टहरूको करेक्ट ट्रिटमेन्ट गर्न एकदम जरुरी छ। हामीले चाहिँ नि सुरुमा डक्टरलाई भेटेर एउटा ब्लड टेस्टहरू, डिटेल ब्लड टेस्टहरू गरेर औषधि स्टार्ट गरेको हुन्छ र त्यो औषधि स्टार्ट गरेपछि फलोअप कहिले चाहिँ नि फेरि चेकअप गर्न आउने, यो कुरा चाहिँ नि एकदम जरुरी छ। हजुरले आफै चाहिँ नि डोज एडजस्ट नगरिदिनु होला अथवा इन्टरनेट हेरेर, गुगल हेरेर चाहिँ नि एडजस्ट नगरिदिनु होला। अब फलोअप कहिले गर्ने हजुरको ब्लड सुगर स्ट्याटस अनुसारले हुन्छ। एकदमै हाई सुगर छ भनेपछि कहिलेकाहीँ हामीले 2 विक्समा पनि बोलाउन सक्छौँ अथवा 1 महिनामा पनि बोलाउन सक्छौँ। तर यदि हजुरको ब्लड सुगर लेभल राम्रै छ, कुनै पनि अङ्गमा ड्यामेज भएको छैन भनेपछि चाहिँ नि 3 देखि 6 महिनाको इन्टरभलमा फलोअपमा आउन सकिन्छ। आफैले औषधिको डोज तलमाथि गर्न चाहिँ नि अलिकति रिस्की हुनसक्छ, किनभने कहिलेकाहीँ सुगर बढेर औषधि पनि आफै बढाइदिनुहुन्छ, त्यसले गर्दा सुगर लो पनि हुनसक्छ, हाइपोग्लाइसिमिया पनि हुनसक्छ। त्यो अवस्थामा त बाटोमा हिँड्दा हिँड्दै ढल्नु पनि सकिन्छ। त्यो कारणले आफै डोज बढाउनुको पनि रिस्कहरू हुनसक्छ र आफै हजुरले डोज घटाउन पनि नघटाउनुहोस्, किनभने त्यसले गर्दा हजुरको सुगर लेभल फेरि पनि हाई पनि जान सक्छ। सो यो कुराको ब्यालेन्स राख्न एकदम जरुरी छ। डायबिटिज अथवा प्री डायबिटिज दुवै भनेको सुगरै बढ्ने समस्या हो। यसको लागि चाहिँ नि हजुरहरूले स्क्रिनिङ गर्न एकदम जरुरी छ। यदि मोटो हुनुहुन्छ र 40 वर्षको उमेर कटिसकेको छ भने हजुरले एभ्री इयर एकचोटि आफ्नो ब्लड टेस्ट गराउनुहोस्, सुगर छ कि छैन भनेर। र यदि हजुरको फ्यामिलीमा कसैलाई डायबिटिज छ, मुटुको समस्या छ, कोलेस्ट्रोलको समस्या छ, गर्भकालीन डायबिटिज भइसकेको छ भने चाहिँ नि हजुरले डायबिटिजको स्क्रिनिङ गराउनुहोस्। 40 वर्ष पुग्छु र म स्क्रिनिङ गर्छु भनेर चाहिँ नकुरिदिनु होला। र यदि मधुमेह डायग्नोस पनि भयो भने चाहिँ नि डे वानबाट हजुरले आफ्नो लाइफस्टाइल चेन्ज गर्नु सकेसम्म जति सम्भव छ डायट, लाइफस्टाइल, एक्सर्साइज यो तिनवटा कुरामा फोकस गर्नुहोस्। यसमा फोकस गर्नुभयो भने सायद हजुरलाई औषधि पनि नचाहिन सक्छ। आफै डायट अलोनले पनि डायबिटिज म्यानेज गर्न सक्नुहुन्छ। तर यदि डायट अलोनले भएन भने औषधि लिन नडराउनुहोस्। औषधि खाँदैमा हजुरको किडनी ड्यामेज हुँदैन, औषधि खाँदैमा पछि हजुरको औषधि बन्द नहुने भन्ने होइन। सो औषधि चाहियो भने औषधि लिनुहोस् र नियमित फलोअप चाहिँ नि गर्न एकदमै जरुरी छ। यो तिनवटा कुरा चाहिँ नि हामीले डायबिटिज छ भने एकदमै टु the point follow गर्नुपर्छ।